हेलो हेलो नमस्कार सम्पूर्णमा। आज म यता पार्कतिर जङ्गलको छेउतिर आइरहेको छु। आजको भिडियो म यतातिर बसेर यहाँको मनोरम वातावरणसँग रमाउँदै मेरो भिडियो खिच्ने कोसिस गरिरहेको छु मैले। यो ठाउँ चाहिँ इन्छनको बुफ्यङ सागरी भन्ने ठाउँ हो। बुफ्यङ सागरी दाइलाई भेट्न आएको। अब आज शनिबारको दिन, मेरो चाहिँ कम्पनी बिदा, दाइको चाहिँ कम्पनीमा काम भएको कारणले गर्दाखेरिमा अहिले लगभग 4 बज्न लाग्यो। आएको चाहिँ 2 घन्टा लगभग भइसक्यो। दाइलाई वेटिङमा हो। दाइलाई रुममा वेटिङ गर्नुभन्दा पनि अब यसो बाहिरतिर आएर यसो यहाँको इन्भाइरोमेन्टसँग रमाउँदै एकचोटि घुम्दै गरौँ त भनेको। एकदमै राम्रो ठाउँ रहेछ है। अनि त्यही भएर मैले चाहिँ यतातिर यसो भिडियोहरू खिच्ने प्रयास गरेँ। कस्तो बन्दैछ एकचोटि यसो हजुरहरूलाई सेयर गर्दैछु, हेरेर जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। एकदमै राम्रो छ यतातिरको इन्भाइरोमेन्ट।
पार्कमा यसरी
म सबै यसो देखाउने कोसिस गर्छु है त।
आनन्दले बस्ने ठाउँ, कुर्चीहरूको व्यवस्था गरिदिएको छ। हरियालीको कुरा गर्ने हो भने आज एकदमै राम्रो हरियाली, मौसमले साथ दिएको कारणले गर्दामा एकदमै राम्रो देखिएको छ। यहाँ एउटा ताल जस्तो रहेछ, यो मानव निर्मितै हो जस्तो लाग्यो। तालमा टक्क यसो हेर्दै माछा कति राम्रो मजासँग पौडी खेलिरहेछ है। आहा, आनन्दको दृश्य छ यतातिर देख्नु।
यो पार्कको नाम खाजुखोङ्गन भन्ने हो। खाजुखोङ्गन।
छ। यहाँ चाहिँ सूचना टाँसिएको छ, खाजोखोङ्गन भनेर लेखिया छ, गर्न हुने कुरा नहुने कुरा। म मात्रै होइन, परेवाको जोडी पनि रमाइरहेको छ अवस्था हो अहिले। छुगिन्दा मेन बाटोमा चाहिँ यहाँबाट चाहिँ माथि जाने ठाउँ हो, माथि जाने त्यही अब पार्कतिर जाने बाटो। यतातिर कति राम्रो राम्रो कुराहरू लेखिएको छ। कति राम्रोसँग कति मजासँग चाहिँ पुलहरू बनाइदिएको छ यो ठाउँमा। फेरि काठी पुल तालको माथिपट्टि पार गर्नलाई भनेर। आहा, रुखहरूलाई नि कस्तो राम्रोसँग सजाएर राखेको जस्तो, रोपिएको जस्तो चिटिक्क बनाएको छ। हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो त्यस्तै छ। अहिले चाहिँ मध्य दिन भएर होला सायद मान्छेहरू त्यति धेरै छैन, नत्र भने बिहान बेलुका चाहिँ एकदमै धेरै मान्छे हुन्छ जस्तो लाग्यो यो पार्कतिर। सर्लक्क हिँड्ने मान्छेहरू, तर पनि मान्छे त छन्, धेरै नै छन् यतातिर। इन्छन ख्वाङ्यक्सी भन्छ यो ठाउँलाई चाहिँ। इन्छन मेट्रोपोलिटन सिटी हो यो। यतातिरको पार्कहरू यसो देख्दाखेरिमा एकदमै मनोरम छ, राम्रो छ। मलाई चाहिँ एकदमै मन पर्यो यहाँको वातावरण, मनमोहक छ। हरियाली नै हरियाली क्या जताततै। यो फुल छाङ्मी टनल भनेर लेखेको छ यहाँमा चाहिँ। दुई चारवटा फुलहरू छ यतातिर। यहाँ एक्सर्साइज गर्ने ठाउँ छ। यहाँका जनताहरूलाई एक्सर्साइज गराइदिने भनेर पुरै यहाँको स्थानीय सरकारहरूले यसरी म्यानेज गरेको हुन्छ। मान्छेहरू तै पनि हिँड्दैछन्। वाउ छ है अहिलेको मौसम सँगसँगै। एक्लै छु, दाईहरू नहुन्जेलसम्म, न भेट नहुन्जेलसम्म एक्लै छु।
वसन्त ऋतु यसै नै एकदमै मनोरम हुने गर्छ। वसन्त ऋतु यसै कारणले गर्दा सबैलाई मनपर्ने होला। हरियाली जता हेरे त्यतै एकदमै राम्रो। आज दिन पनि एकदमै राम्रो छ, फेरि एकदम घमाइलो दिन छ। यतातिर राम्रो रहेछ यो। यता यहाँबाट माथि गइसके पछाडि अब के हो, मान्छेहरू तल ऊ त्यहाँ तलतिर चाहिँ यहाँ फुल किनेर अनि जान लागिरहेछ सबैजना। के हो कसो हो, यहाँबाट माथि चाहिँ अब यसो के छ त्यतातिर, म त्यतातिर गइनँ, यहाँबाट यसो हेरेर अनि फर्किनेछु। एकदम राम्रो छ यतातिर। ल कोरियाको ठाउँमा यस्तो हरियाली छ कि है, कुरै नगरौँ, पुरै हरियाली छ जता हेऱ्यो त्यतै है। जस प्रकृतिले चाहिँ कोरियालाई दिएकै छ, यो कोरियाको लक भन्ने अथवा के हो, यहाँका मान्छेले प्रकृतिलाई कति माया गर्छ, कति प्यार गर्छ, कति चिज गर्छ भन्ने कुरो यहाँबाट हामीले देख्न सक्छौँ। हरेक ठाउँमा के, हरेक ठाउँमा बोट बिरुवाहरू त्यसरी नै एकदमै राम्रोसँग वृक्षारोपण गरेको होस् अथवा पार्कलाई सजाएको होस् अथवा यो चाहिँ नर्मल्ली यो एरियाको नाम भन्दा पनि यो पार्कतिर चाहिँ इन्छन फ्यामिली पार्क भनेर भन्ने रहेछ। इन्छन खाजोखोङ्गन भनेर लेखाएको छ पारिपट्टि होइन। त्यसकै अब रेखदेख गर्ने ठाउँ अफिस भनेर रहेछ पारिपट्टिको, त्यो चाहिँ त्यहाँनिरको चाहिँ होइन, त्यो रुखले छेलिएको छ। एकदम राम्रो रहेछ हौ, एकदम मन पर्यो मलाई यो एरिया। व्यापार गर्नलाई कति जानेको हुने रहेछ कोरियनहरूले पनि यहाँबाट देख्न सकिन्छ। यहाँ फुल बेच्ने कार्यक्रम भइरहेछ, कस्तो मजाले यति टाढादेखिको पुरा नमस्कार ल आउनुहोस् मेरो पसलमा भनेर कस्तो मिजासिलो स्वरमा भनेको छ त्यतातिर भने। त्यहाँ चाहिँ आफ्नो पितृहरूलाई चाहिँ सम्झिने ठाउँ, फोटोहरू राखेर सम्झना गर्ने ठाउँ रहेछ त्यहाँ उतापट्टिको होइन। त्यही भएर त्यसको लागि चाहिँ यहाँ फुलहरू लिएर, फुल कोत्ताबल भन्छ के अरे होइन, लिएर जाने ठाउँ, किनेर जाने ठाउँ रहेछ। कस्तो आनन्दले बेचिरहेको छ भने। अनि म चाहिँ यतापट्टि पारी बसेर भिडियो खिचिरहेको छु। यस्तो छ, एकदमै राम्रो। कोरियाको ठाउँ एकदमै हरियाली, मन एकदम मन्त्रमुग्ध भएरको अवस्था हो अहिले मेरो पनि। यही कुरा सेयर गर्दैछु मैले भिडियो बनाएर, हेर्नुहोला सबैजनाले। कति राम्रो छ है पछाडिको दृश्य। पछाडिको होस् न अगाडिको होस्, एकदमै राम्रो छ, मन परेको छ एकदमै मलाई पनि।
बस्ने ठाउँ यसरी कुर्सीहरू राखिदिएको छ। पारिपट्टि एक्सर्साइज गर्ने ठाउँ राखिदिएको छ। राम्रो राम्रो कुराहरू यसरी यहाँ लेखिएको छ।
कोरियामा सबैजसो ठाउँमा, सहरमा होस् वा गाउँतिर होस्, यस्तै गरी सफा सुन्दर सुविधाका साधनहरू देख्न सकिन्छ। किनकि यहाँका मान्छेहरूको जनचेतना एकदमै उच्च स्तरको देख्न सकिन्छ हामीले। त्यसैले गर्दा आफ्नो टोल, ठाउँ अनि प्रकृतिलाई गर्ने माया फरक खालको छ यहाँ, जुन एकदमै प्रशंसनीय छ। हामी काम गर्ने समय बाहेकको फुर्सदको समयमा यसरी घुम्न पाएका छौँ, देख्न पाएका छौँ। आफ्नो फुर्सदको समयलाई यस्तो सुन्दर प्रकृति हेर्दै बिताउन पाएका छौँ। हामीले यसरी राम्रो सुन्दर ठाउँहरू घुमेर हिँड्दै गर्दा कोरियामा धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ र हाम्रो ठाउँलाई पनि यस्तै बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सिक्ने ठाउँहरू धेरै छन् कोरियामा। काम गरेसँगै इकोनोमिक स्ट्याटस त पैसा कमाउने त छँदैछ, राम्रो हुने भइहाल्यो। सँगसँगै सिप पनि सिकिन्छ, जुन नेपाल गएर नेपाल फर्किएर पनि लागू गर्न सकिन्छ त्यही सिपलाई। साथै यहाँको मान्छेको जीवनशैली सिक्न सकिन्छ मेन त, जुन अति नै आवश्यक पनि छ।
यो हरियालीमा, यो वसन्त ऋतु, यो हरियालीमा चाहिँ यो वातावरणको मन्त्रमुग्ध अवस्थालाई मैले पनि कैद गरिरहेछु, मजा लिइरहेछु अहिले। यी फुलहरू हेर्नुहोस्, कति राम्रो फुलहरू फुलेको छ। जे कुरालाई पनि एकदमै नजिकबाट निहाल्यो भने राम्रो पक्ष अवश्य नै देख्न सकिन्छ। वसन्त ऋतु, यो सुन्दर हरियालीमा रमाउन पाउँदाखेरिमा एकदमै खुसी लागिरहेको छ मलाई। त्यो पनि कोरियाको इन्छन भन्ने ठाउँ, इन्छन सिटी हो यो। तर यो सिटीभन्दा अलिकति बाहिरपट्टि भनौँ अहिलेलाई, यो बाहिरपट्टि भनौँ, अलिक कुनापट्टि भनौँ न, एकदमै राम्रो छ। यो इन्छन फ्यामिली पार्क, इन्छन खाजोक खोङ्गन भन्ने रहेछ यो ठाउँको नाम चाहिँ।
यसरी आज मैले इन्चन खाजोक पार्कको भिडियो बनाएर सेयर गरेँ। कस्तो बन्यो भिडियो, कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। मेरो कमेन्ट बक्स खाली छ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्म स्वस्थ मस्त र व्यस्त रहनुहोस्। धन्यवाद।